आज ग्यारेजमा चाहिँ थुप्रै काम गरियो, गर्मीले पसिनाले पच्यात्तै पार्यो होइन। काम पनि निकै नै थियो। फ्रन्ट एक्सल चेन्ज गरेँ मैले, पर्मिट बनाएँ, स्पेन्डल चेन्ज गरेँ। अझै काम सकिएको छैन साथीहरू, तिरपाल लाउन अझै नै बाँकी नै छ। अनि अहिले म बेथेरीबाट भित्र लागेर यो हाम्रो अर्घाखाँची सिमेन्ट फ्याक्ट्रीतर्फ बढिरहेको छु। अनि लोड गर्ने चाहिँ एज युजल सिमेन्ट हो, ओपिसी सिमेन्ट लोड गरिन्छ। जाने चाहिँ माछापुच्छ्रे हाइड्रो अप्पर म्याग्दी जाने हो। अब लोड गरेर हिँड्यो भने अलि पाल्पातिर चिसो ठाउँमा गएर सुत्ने होइन, नत्र यहीँ घपलक्कै गर्मीमा। रातिको बेलामा अर्घाखाँची सिमेन्ट फ्याक्ट्री चाहिँ यस्तो देखिन्छ। त्यही भएर घर भएर पनि होइन, हामीले अब फ्याक्ट्रीमा आएर खाना खान लाग्यो क्या, कामले भ्याउँदै भ्याएन। अहिले त्यहाँ जाने बेलामा खाना भनेर जाने, अनि गाडी इन्ट्री सिन्ट्री गराउने, भित्र छिराउने, लोडिङ स्लिप लिने, अनि सुशीललाई पनि आउनुहुन्छ सँगै, बल्ल खानपिन कार्यक्रम सुरु हुन्छ। अनि 70,000को तेल खायो, 70,000को बाटोमा फर्किने बेलामा एराउन्ड यो टिपमा गएको टिपमा 40 लिटर जस्तो, 40देखि 45 लिटर जस्तो हालेर आएको थिएँ, 45 लिटर। अनि अहिले कति 310 हालेँ के। ल है, म चाहिँ फ्याक्ट्रीमा आइसकेको छु। यो गाडीपछि मेरो पालो हो, छिर्ने बित्तिकै प्याट्टै। ल साथीहरू, अहिले चाहिँ मेरो गाडी लोड भइसकेको छ। अनि म चाहिँ खाना भनेको थिएँ, सुशीललाई गाडी लोड भइरहेको छ अहिले मेरो सकिएर। अनि खाना भनेको होटलतिर जाँदैछु। 11:30 बज्न आँटेको छ, 10:30 भन्दा नि बेसी भइसकेको छ। अनि जाउँ। दाइ भाउजूले कुरेर बस्नुभएको छ होला। म अहिले यो अर्घाखाँचीको बाहिर हिँडिरहेको छु। अब खानासाना खाएर नुहाइधुवाइ गरेर जाने प्लान छ हाम्रो। पसिनाले पचत्तै भिजेको छ, फेरि सिनो जस्तो गनाइन्छ पछि फेरि नुहाएन भने। ए यहाँ काँटा अर्घाखाँची सिमेन्ट फ्याक्ट्रीको। ओ त्यहाँ गाडी भएकोतिर गएर मैले खाना भनेको थिएँ दुईजनालाई। जाउँ। अहिले रातिको 12:30 बजिरहेको छ साथीहरू होइन, 12:30 भन्दा नि बेसी भइसक्यो। अनि हामी चाहिँ बल्ल अहिले फ्याक्ट्रीबाट निस्केछौँ, तिरपाल सिरपाल लाएर खानासाना खाएर। अब यस्तै हो, गुरुजी भइसकेपछि नेपाली ट्रक ड्राइभरको लाइफ यस्तै छ होइन। सुते पनि हुन्छ है, फेरि बिन्दास सुते पनि त हुन्थ्यो नि त होइन, त्यो पनि मिल्छ नमिल्ने होइन। तर अब बर्खा सिजन लाग्न थालिसकेको छ, छिटछिटो गएर छिटछिटो आम दुई चार पैसा बचाम भन्ने सबैको चाहना हुन्छ। त्यही चाहनालाई जिन्दा राख्दै हामी अगाडि बढेको हो, नत्र सुते पनि फरक खाँदैन, हिँड्नै पर्छ भन्ने छैन है, तर हामी हिँड्छौँ। 2 बजे यो सिद्धार्थ राजमार्गमा यो भैरवादेखि बुटवलको सडक खण्डमा छु। नपत्याउनु होला फेरि 2 बजे भन्दाखेरि है, 2 बजिरहेको छ। अनि हामी चाहिँ नुहाइधुवाइ गरेर हिँडेको हो, पसिनाले लुछरुत भएको थियो नि त। अब जाम कहाँसम्म पुगिन्छ। 2:30 बजे चाहिँ हामी बुटवल पुगेका छौँ, सुशील दाई र म। सुशील दाई चाहिँ पछाडि आउँदै हुनुहुन्छ। आँखा देखेर बस भन्नुभएछ क्या हो, बस पार्क अगाडि बसेको यात्रुहरूले। शान्त छ अहिले बुटवल, कति सोर हुन्छ अहिले। प्रादेशिक अस्पताल कुखुरे गाडी अगाडि हरिप कुदाउँछ यार, कुखुरा गाडी त यार। जतिखेर हिँडे पनि बिहान काठमाडौँ बिहान पोखरा पुऱ्याइन्छ त, अनि यस्तो रफ्तार हुन्छ। सुत्ने भनेको केराबारीतिर भनेको क्या रे। अब गाडीहरू हामीले सोचेको ठाउँमा पार्क गरेको छ भने अलिक गाह्रै हुन्छ ठाउँको लागि, नत्र ठाउँ त पाइन्छ कतै न कतै।
ल साथीहरू, हिजो चाहिँ हामी चरचरे कटेर सुतेर अनि अहिले लामडाँडाभन्दा माथि यात्रा हाम्रो जारी नै छ। अब आज ठुली खोला पुग्ने भनेको बेनीभन्दा माथि हिँडाइ चाहिँ कडै गर्नुपर्छ, सङ्घर्ष धेरै नै छ है। अब पहिला लग्गा पुगेर ब्रेक सेलाएर खानासाना खाएर एकछिन निदाउने हो। हिजो 3:30 बजे आएर हामी चरचरे कटेर सुतेका थियौँ अनि 7 बजे उठेर हिँडेर अहिले यहाँसम्म पुग्यौँ। एकछिन लामडाँडा पनि भुल्यौँ हामी अभिषेक दाईहरूसँग। अभिषेक दाई, सन्दीप दाई आउनुभएको थियो, त्यहाँ एकैछिन भुल्यो। अनि अहिले समयको कुरा गर्नुपर्दा 9:30 बज्न आँटेको छ। अब हामी बर्तुङतर्फ बढिरहेका छौँ, उकालो चढिरहेका छौँ। निन्द्रा भनेको 3.5 घन्टा मात्रै भयो क्या, निन्द्रै पुगेको छैन। ल अहिले चाहिँ म 3 लाख आइपुगेको छु। सुशील दाई चाहिँ तलतिरै हुनुहुन्छ, अगाडिको हबको बेरिङमा आवाज आयो क्या भिर्र। अब अभिषेक दाईलाई बोलाएर बनाएर हिँड्ने हो। नाक चिलाएर उठ्नुहुन्छ। अहिले चाहिँ नास्ता सास्ता लिएर सुशील दाई भएकोतिर झरिरहेको छु। गाडी पनि आएन माथिबाट, लिफ्ट लिएर जान्छु भनेको। ए त्यहाँ तल टर्निङमा हुनुहुन्छ सुशील दाई चाहिँ। अब टायर सायर खोल्नु पऱ्यो, जग सग उचाल्नु पऱ्यो होइन। केही आएन त्यहाँ। फ्रुटी पकौडा सकौडा लिएर हिँडिरहेको छु। ए कहीँ पर पर नामो निशान छैन गाडीको। यस्तै हुन्छ, खाना लग गएर खाने भनेर चिया मात्रै खाएर हिँडेको थिएँ लामडाँडाबाट। गाडीको एयर फिल्टर सेयर फिल्टर साफ गऱ्यौँ, फेरि अभिषेक दाईलाई बोलाउनुपर्छ। गाडी पनि आएको छैन तलसम्म, लामै छ के हिँडेर जानु पनि यार। अब लामडाँडाबाट आउनुपर्छ गाडी बनाउनुलाई होइन, आउने अभिषेक दाई नै हो। नचाहिने बेलामा कति धेरै गाडी आउँछ के चिनेको, चाहिने बेलामा एउटा आउन्न यार। मलाई मात्रै कि सबैलाई हुन्छ यस्तो। यता सिधै तल झर्ने बाटो हुनुपर्ने क्या, सर्रै झरिदिन्थेँ म त। ओ त्यहाँ टर्निङमा हुनुहुन्छ होला क्या सुशील दाई, ऊ त्यहाँ टर्निङमा यत्रो बाटो त नि जान पनि। औ त्यहाँनिर छ क्या गाडी। अब म यो नाली रहेछ यहाँ, नाली भन्दा नि यो के हो यो, यसै यहीँबाट सर्रै उता जान्छु। अनि यहाँबाट यसरी तल ऊ त्यहाँ निस्केर यहीँ हेर्दाखेरि ठ्याट्टै पुगिन्छ जस्तो लाग्छ नि होइन, तर पुगिन्न जस्तो लाग्छ क्या अरे। बाटो पनि छ कि नै यार, यो नाली त उता घुम्यो त फेरि। हिँड्ने बाटो त रहेछ, तर यहाँ जोडिने बाटो छ कि नै, जोडिन्न जस्तो लाग्छ क्या अरे यार। झर्ने ठाउँ पनि छैन, उहीँ पुग्नु पर्ने रहेछ। झर्ने बाटो भए क्या दामी हुन्थ्यो नि। स्याट गरेर गयो। बाटो रहेछ, पुग्छ कि नै, झर्दै गरौँ। 360 क्यामेरा ल्याउनु पर्ने रहेछ यहाँ। तराईको मान्छे पहाडमा यसरी हिँड्नुपर्छ। आज बेनी कटेर तातो पानी त्यो ठुली खोला भन्ने ठाउँमा के, सेङ्गा तातो पानीभन्दा अलि नजिकै त्यहाँ पुग्ने भनेको पुग्न सकिन्न क्या हो। हिजो अब गाडी बनाउँदा टाइम खाइहाल्यो, लोड भएर राति हिँडेको, अनि आज यस्तो भयो फेरि। हिँड्नै नआए जस्तो हुने रहेछ यार।
बाटो लिएर आएको चाहिँ ठ्याक्कै गाडी भएको थियौँ पुगिने रहेछ हौ। ठ्याक्कै के यहीँ छ गाडी हो। So fast, so intelligent. भन्ने बाटो रहेछ, नत्र लम्बा घुमेर आउनु पर्थ्यो। गाडीहरू पनि आइरहेको थिएन, माथि चढ्ने मात्रै गाडीहरू आइरहेछ, तल झर्ने त आएकै छैन। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। यहीँ छ, यहीँ छ, यहीँ छ गाडी। ए बाँझो खेतमा गाडी बिग्रियो बाटोको पाखैमा। ओ तुतिल दाई, ठ्याम्मै आयो त गाडी भएकोतिर। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ओ भानो सिउँदोमा सिन्दुर छरिदेऊला। दुइटै गाना मिक्स भयो यार। जग ट्याक्क परेर बस्नु भयो। यसको यो बेरिङ भयो कि हबको बेरिङ गाह्रो भयो होला नि गाडी। ओ सुशील दाई, सुशील दाई चाहिँ सिरुखर्क आइसकेका छौँ, लग्गा ओह्रालो झर्दैछौँ। मौसम चाहिँ यस्तो रहेको छ। मौसम जस्तो भयो भने भित्र गर्मी भइरहेको छ। म त पङ्खा चलाएर बसेको छु हौ। पङ्खा हालेको थिएँ अस्ति, किन मेरो पहिले चाहिँ भाँचेर स्लिपरमा राखेको थिएँ अनि हालेको थिएन। अस्ति त लास्टै गर्मी भयो के, अनि त्यहाँबाट कहाँ छ भनेर खोज खास गरेर पङ्खा जडान गरेर हिँडेको हो क्या अरे। खर्च कति के लाग्यो फर्केर अभिषेक दाईकोमा बसेर हाम्रो हिसाब हुन्छ। अहिले चाहिँ यत्तिकै हिँड्ने हामी त। के भयो, रात परिसकेको साथीहरू, अनि हामीले अहिले लग्गादेखि ट्राभल गरेर 11:30 बजिरहेको छ अहिले। अहिले हामी ढुसा खाना खाएर अगाडि बढिरहेका छौँ। सुशील दाई उहाँ अगाडि पुगिसक्नु भएको छ। अब हाम्रो आजको यो अन्तिम लक्ष्य, पुग्ने लक्ष्य भनेको चाहिँ आज हाम्रो मालढुङ्गा कटेर सुत्ने हो। अनि भोलि बिहान जुरुक्क उठ्ने, अनि त्यहाँबाट कुद्ने। अब हिजो पनि राम्रोसँग निन्द्रा पुगेको छैन, अब आज पनि त्यस्तै भयो भने त तनावै हुन्छ नि त। त्यही भएर अब जाने, मालढुङ्गा ट्याक्क कट्ने, सुतिहाल्ने, बरु छिटो उठ्ने हिँड्ने हाम्रोको प्लान हो। जाँदै गरौँ। यहाँबाट अझै 1.5देखि 2 घन्टा जस्तो लाग्छ होला। अब हिँडाइमा भर पर्छ, आफ्नो हिँडाइ होइन, कस्तो हिँडिन्छ। त्यही 1.5देखि 2 घन्टासम्म लाग्न सक्छ। धेरै त छैन क्या हो, यहाँबाट मालढुङ्गा त्यही 30 किलोमिटरको सेरोफेरोमा होला ढुसादेखि। अनि ढुसा चाहिँ बागलुङमा पर्छ। हामी गुल्मीबाट इन्ट्री गरेर पुल तरेर यो बागलुङमा इन्ट्री गर्छौँ। अनि फर्स्ट यो बाटोमा पर्ने बागलुङ भनेको जस्तो यो बाटो कालीगण्डकी कोरिडोर हिँडिरहेको छ नि त, अनि यो बाटोमा पहिलो ठाउँ भनेको ढुसा हो। बागलुङ छिर्ने बित्तिकै बेलबगर 5 किलोमिटर। अब यस्तो हाइवेमा राति राति ट्राभल गर्न चाहिँ एकदमै सजिलो हुन्छ, किनकि अगाडिबाट आइरहेको गाडीको हामीले लाइटहरू देखिन्छ नि त, अनि सजिलो त हुन्छ एकदमै। तर एउटा के गाह्रो हुन्छ रातिमा भन्दाखेरि फेरि जस्तो अब गाडी बिग्रियो भने चाहिँ तनाव हुन्छ क्या, फेरि केही गुहार पनि पाइन्न, केही पनि पाइन्न। अब भोक लागेको छ भने खानेकुरा नि पाइँदैन, आफ्नै गाडीमा छ भने त ठिकै हो।
भएन भने तनाव हुन्छ नि त। अब तराईमा 100 किलोमिटर भनेको नि के होइन, जस्तो हाइवेमा हिँडिरहेछ भने 100 किलोमिटर के हो र, प्लेनमा हिँडिरहेछ भने के। तर यहाँ ढुसादेखि त्यही 35देखि 30 किलोमिटर होला क्या मालढुङ्गा, 1.5देखि 2 घन्टा लाग्छ क्या। पाहाडको बाटो त्यस्तो हुन्छ, उकालो चढ्नु पर्यो गाडी सुस्त हुन्छ, ओह्रालोमा त रन्किन्छ, सम्ममा पनि रन्किन्छ, उकालोमा फेरि यस्तो स्लो हुन्छ क्या। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ फर्से पम्पमा आएर बसेका छौँ। आज यहीँ सुत्छौँ, म त पल्टिसकेँ। अनि यो छोटो मिठो भ्लग हाल्नेछु अब चाँडै नै मिलेसम्म। कस्तो लाग्यो do comment down below.